एकदम गौण कुरा हो कि सरकारमा जाने कुरा चाहिँ। सरकारमा जाने गौण कुरा किन हो भन्ने भन्दैछु भने, यद्यपि मलाई कहिले कहिले के आश्चर्य लाग्छ भने यो देशमा चाहिँ त्यहाँ नेपाली काङ्ग्रेस र नेकपा या नेकपा एमाले तत्कालीन अवस्थामा दुईटा ठ्याक्कै विपरीत सिद्धान्त भएको पार्टीले पनि चारवटा चुनाव चाहिँ सँगै लडेका छ। नेपाल कम्युनिस्ट पार्टी अथवा चाहिँ नेकपा एमाले र काङ्ग्रेसले निर्वाचनको लागि कोलिसन गभर्मेन्ट बनाएर सँगै चुनाव लडेका छन्। यो वास्तवमा डेमोक्रेटिक कन्ट्रीमा नहुने कुरा हो कि किन भन्नुहुन्छ भने अहिले हामी कल्पना गर्छौँ इन्डियामा बीजेपी र काङ्ग्रेस मिलेर चुनाव लड्ने एउटा सरकार बनायो भने त फेरि डेमोक्रेसी कहाँ गयो? त हामी कहाँ यस्ता यस्ता अभ्यासहरू भएका छन् त्यहाँ, होइन? र त्यसो हुनाले चाहिँ के छ भने हामी कहाँ चाहिँ के भने जब काङ्ग्रेस र कम्युनिस्ट मिलेर सरकार चलाउन सक्छ भने, होइन, अन्य पार्टीहरूको के कुरा आएको छन् त्यहाँ? किन हामी त सैद्धान्तिक हिसाबले डेमोक्रेटिक पार्टी हौँ, तर हामी त मुद्दा बेस पार्टी हो नि। जसले हाम्रो मुद्दालाई सम्बोधन गर्छ, जसले हाम्रो मुद्दासँग सहकार्य गर्छ, उसँग हामी मिल्छौँ। त्यसो हुनाले चाहिँ के छ भने यो असम्भव कुरा पनि होइन र आश्चर्यजनक कुरो पनि होइन। तर एउटा कुरो म के भन्छु भने अहिले भनौँ राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलमा रहेका साथीहरू सबै त सरकारमा आएकै बसेकै छन् नि, मन्त्री त भएकै छन् नि, र हामी जस्ता हामी त मन्त्री छोडेर हिँडेका छौँ नि। त्यसैले यो कुरो गौण हो कि यसलाई ठुलो कुरो बनाउनु खोजिरहेको छु, कुरो गौण हो। विषय के हो भन्नुहुन्छ भने यथार्थ विषय भनेको हामीले उठाएको मुद्दा, संविधान संशोधनको मुद्दा, त्यो पार्लियामेन्टको सङ्ख्याले मात्र टुङ्ग्याउँछ। हामीले जुन बाटोबाट गएको छौँ राजनीति, त्यो बाटो भनेको चाहिँ त्यहाँ चाहिँ संसद हो र संसदीय प्रणालीमा सङ्ख्या हुन्छ र सङ्ख्याको हिसाबमा दुई तिहाई बहुमत चाहिन्छ र दुई तिहाई बहुमत अहिलेको स्थितिमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीसँग मिलेर मात्रै जान सक्ने स्थिति छ। त्यस हुनाले चाहिँ यदि हाम्रो सम्बोधन गर्ने हो भने एउटा बाटो भनेको उनीहरूसँग सहमति गरेर अनि त्यसलाई गराउने हो चाहिँ त्यहाँ। होइन भनेदेखि चाहिँ खालि के हुन्छ भने सधैँ हामीले अनि तर भोलिको सम्भावना पनि हेर्ने भने भोलि पनि यस्तो कुनै सम्भावना देखिने जहाँ हाम्रो आफ्नै दुई तिहाई बहुमत हुनसक्छ। हामीले कुनै न कुनै राजनीतिक शक्तिसँग हामीले सहकार्य गर्नुपर्छ। त्यस हुनाले सहकार्यको चाहिँ हामीले रणनीति अख्तियार गरेका छौँ। भोलि उनीहरूले हाम्रो कुरा गर्यो भने चाहिँ हामीहरूसँग सहकार्य गर्छ।